नमस्कार अनि स्वागत छ। Yes, you're watching Hello Prime only on Prime Times HD. म आयुषा र अभिलाषाको साथमा हुनुहुन्छ र यस, हामी हरेक साँझ आउने गर्दछौँ 5 to 6 PM र आज पनि त्यही क्रममा हामी आइसकेका छौँ।
Yes. Yes, Hello Prime लिएर you all are watching Prime Times HD र सधैँ जसो हामी दुईजना आज पनि यहाँहरूसँग रमाइलो कुराकानी गर्नको लागि आएका छौँ। यहाँहरूले कल गर्नुपर्ने हुनेछ। कलिङ नम्बर्सहरू हाम्रो ल्यान्डलाइनको साथसाथै भाइबर नम्बर पनि रहेको छ र ल्यान्डलाइन नम्बर रहेको छ 4489962 भने भाइबर नम्बर रहेको छ 9808080392। सो यहाँले कल गर्नु भएर हामीहरूसँग कुराकानी गर्न सक्नुहुनेछ। साथै यहाँको कुनै आफ्नो जाने रमाइलो पोइन्ट्सहरू अथवा कुराकानीहरू चाहिँ हाम्रो सम्पूर्ण अरू लिसनर्स र भ्युवर्सहरूलाई पनि सुनाउन चाहने खालको कुराकानी पनि गर्न सक्नुहुनेछ है त। सो कल गर्नुहोला।
र यस, आज चाहिँ हामी अलिकति इन्ट्रेस्टिङ, अलिकति स्क्यारी टपिकको विषयमा कुराकानी गर्न जाँदैछौँ होइन, because अब हामी चाहिँ एक आपसमै कुराकानी गर्दै थियौँ हाम्रो सपनाहरूको बारेमा, हाम्रो प्यारानर्मल एक्सपिरियन्सहरू हुन्छ नि, अलिकति डरलाग्दो एक्सपिरियन्सहरू जुन चाहिँ रियल लाइफ सिचुएसनमा चाहिँ हामीले प्रोसेस गर्न गाह्रो हुने खालको डरलाग्दो भयानक भूतको कुराहरू होइन, त्यस्तो कुराहरू गर्दै थियौँ हामी होइन।
एकदम।
सो we thought तपाईँहरूसँग पनि त्यस्तो केही एक्सपिरियन्सेसहरू होला जुन चाहिँ तपाईँले हामीसँग सेयर गर्न सक्नुहुन्छ र हामी पनि पक्कै पनि सेयर गर्ने नै छौँ होइन, because अभिलाषा पनि एकदमै उसले पनि सपनाहरू देख्दाखेरि चाहिँ डरलाग्दो सपनाहरू देख्छ होइन, मैले पनि एकदम फ्रिक्वेन्टली देखिरहेको हुन्छु।
exactly.
सो त्यही भएर हाम्रो यो विषयमा कुराकानी गर्ने इन्ट्रेस्ट चाहिँ योबाट पनि जागेको, सो that we know हामी चाहिँ एक्लै छैनौँ यो दुःखमा होइन, डरलाग्दो एक्सपिरियन्स हो।
एकदमै। तर यो टपिक एकदमै डरलाग्दो भए पनि किन किन साथीभाइहरूसँग मिलेर गफ गर्दाखेरि चाहिँ हाँस उठ्न पनि जान्छ होइन, टु some point होइन।
Exactly,
सो आज स्केरीको साथ साथै एकदमै फन पनि हुनेछ जस्तो लागिरहेछ होइन, किनकि कुनै कुनै चाहिँ अलिकता हुन्छ नि रियलिस्टिक नहुने कुराहरू पनि हुन जान्छ होइन, इमेजिनेसनमा मात्रै लिमिट हुने खालको।
right, exactly,
सो यहाँको कुन त्यस्तो रमाइलो एकदमै डरलाग्दो पनि एड गरौँ होइन, एक्सपिरियन्स छ सपना देखेको वाला, अलिकता भुतिया टाइपको सपनाहरू जुन जुन यदि यहाँलाई स्टोरी याद छ र भर्खरै रिसेन्टली देख्नु भएको छ अथवा कुनै टाइममा देख्नु भएको छ भने चाहिँ सेयर गर्नु होला।
राइट. अथवा तपाईँले आफ्नै छिमेकमा वरिपरि कसैले त्यस्तो अब भूतसँग सम्बन्धित भूत प्रेत हुन्छ नि, अब यस्तो डरलाग्दो कथाहरू जुन चाहिँ मतलब हामीले प्रोसेस गर्न यो भएर यस्तो भयो होला भनेर त्यो लजिकल रिजन दिन नसक्ने त्यस्तो खालको कथाहरू के छ। अब कतिले भूत देख्नु भएको हुन्छ राति, कतिले चाहिँ अब सपनामा आएर कसले के भनेको हुन्छ, कोहीले चाहिँ अब के के हुन्छ नि होइन, मतलब it's very scary तर सुन्नलाई चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ। र त्यस्तै त्यस्तै कुराहरू तपाईँले आफ्नो जीवनमा के के भइरहेको छ अथवा आफूले चिनेको मानिसकोमा कसैकोमा केही भएको छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ होइन। सो म आज चाहिँ फर्स्टमा अभिलाषालाई सेयर गर्नु भन्छु होइन, उसको चाहिँ सबभन्दा डरलाग्दो त्यस्तो एक्सपिरियन्स चाहिँ के छ?
मेरो सबैभन्दा डरलाग्दो I don't know, म पनि तिमी जस्तै नै हो भनौँ होइन, तर तिम्रो जस्तो खतरनाक खालको मेरो स्टोरी चाहिँ छैन होइन। उसको चाहिँ एकदमै राम्रो छ, आज सोमा यति मजा आउनेछ मैले गेस गरिसकेँ होइन। सो मेरो चाहिँ एज नर्मल्ली देखिरहेको हुन्छौँ नि, जस्तै भूतहरू देखेको अथवा कसैले पछ्याएको टाइपको, अनि त्यत्तिकै अलिकता सबैभन्दा मलाई डर लागेको कुरा चाहिँ के छ भने, तर यसको मैले सल्युसन पनि पछि कता कताबाट थाहा पाएँ आफै होइन। राति सुत्दा जब आफूलाई डर लागिरहेको हुन्छ तब सब आफ्नो सेन्स अफ हियरिङ चाहिँ यस्तो खतरा हुने रहेछ, कुरै छोड्दु, कक्रोच हिँडेको धरी मान्छे हिँडेको जस्तो आवाज आउँछ होइन, घडीको टिकटिकको आवाज यति ठुलो सुनिन्छ, त्यो एक्युट सेन्स अफ हियरिङ हुन जाँदो रहेछ क्या।
Oh my God, right.
सो त्यो कुरा त्यहाँ नभए पनि हामी आफै इमेजिन गरेर ला कोही आउँदैछ त्यस्तो टाइप चाहिँ भएको छ।
Exactly. कहिलेकाहीँ आफ्नै हार्टबिट पनि सुनिन्छ नि, यस्तो भिभिडली हुन्छ नि, यस्तो पल्टेर सुत्दाखेरि, सुत्न खोज्दाखेरि आफ्नै हार्टबिट सुनिन्छ नि, आफ्नै स्किन आफ्नै बडीले त्यो ब्ल्याङ्केटसँग सास फेर्दाखेरि फ्रिक्सन हुन्छ नि, त्यसको आवाज पनि एकदम लाउड हुन्छ कि, अनि it's so scary होइन।
यस, एकदमै। अह एकदमै।
अब त्यो हामी डर लागेको मानसिकता लिएर सुतिरहेको हुन्छौँ, त्यही भएर चाहिँ त्यो सोच त्यस्तो सोच्छौँ होला होइन। Anyway, continue.
Yes, so मेरो चाहिँ त्यस्तै खालको हुन्छ नर्मली, सपना डरलाग्दो भन्दा नि सुत्नुभन्दा अगाडिको टाइम चाहिँ लास्टै डरलाग्दो लाग्छ, निदाउनुभन्दा अगाडिको टाइम चाहिँ एकदमै।
राइट, मलाई पनि त्यस्तै हुन्छ। अब कुनै नराम्रो सपना देखेँ होइन, अथवा कसैले आफ्नो यस्तो गोस्टको स्टोरी सुनाउनु भयो भने चाहिँ कति दिनसम्म सुत्नुभन्दा अगाडि चाहिँ डर लागिरहेको हुन्छ।
अँ
त्यही भएर म कहिले हरर मुभिज पनि हेर्दिनँ होइन। अनि अब यस्तै यस्तै कुराहरू चाहिँ तर मलाई सुन्न एकदम मनपर्छ कि होइन, एकदमै रमाइलो लाग्छ because अब सबैलाई यस्तो हुँदो रहेछ भने त it's not that scary नि त होइन।
एकदमै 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 एकदमै। सो आयुषाको बारेमा तिम्रो एउटा लाइक सबैभन्दा तिम्रो आइन सबै स्टोरी फ्यान्टास्टिक छ होइन सुन्दाखेरि, तर सबैभन्दा फ्यान्टास्टिक वेमा अलिकता हुन्छ नि डर लाग्ने खालको चाहिँ कुन सपना छ त तिम्रो?
मैले अस्ति भर्खर तिमीलाई सुनाएको थिएँ नि होइन।
यस।
सो त्यही सुनाउनु पर्दाखेरि चाहिँ मैले अब यो चाहिँ एकदमै भाइलेन्ट पनि छ होइन सपना। के भएको थियो भन्दा त्यो सपनामा चाहिँ एउटा भूत चाहिँ मसँगै मेरो घरमै बस्दो रहेछ अरे होइन। सो त्यो भूत चाहिँ मसँगै मेरै घरमा बस्दो रहेछ अरे। उहाँ चाहिँ महिला हुनुहुन्थ्यो भूत होइन, ऊ भूत चाहिँ महिला केटी थियो अरे होइन। अनि अब हाम्रै एजको राम्री केटी, अनि ऊ चाहिँ तर एकदमै टायर्ड देखिने क्या, एकदमै डरलाग्दो टायर्ड देखिने तर राम्री के हुन्छ नि।
ओहो।
अनि ऊ चाहिँ हामीसँगै बसिरहेको थियो अरे, म सानै हुँदादेखि हाम्रै घरमा बसिरहेको थियो अरे। अनि हामी नयाँ घर सर्यौँ अरे, अनि त्यो घरमा पनि ऊ आयो अरे क्या। अनि त्यसपछि एक दिन म र मेरो मम्मी चाहिँ यसरी फेस टु फेस गफ गरिरहेको थियो अरे, अनि मेरो साइडमा चाहिँ त्यो भूत बसिरहेको थियो होइन। सो त्यसपछि चाहिँ मैले चाहिँ के भनेँ अरे भन्दा सपनामा है, यो सबै सपना हो है, विपना होइन। सो सपनामा चाहिँ मैले के भन्यो भन्दा अब चाहिँ अति भयो, हामी नयाँ घरमा आइसक्यो, तिमी अब यो जिन्दगीभर हाम्रो लाइफमा बसिरहेछौ होइन, अब चाहिँ हामीलाई छोडेर जानुपर्छ, हामीलाई भूत चाहिँदैन अब भनेर भनेर म चाहिँ त्यो बसिरहेको ठाउँबाट जुरुक्क उठेँ अरे होइन। अनि त्यस मेरो साइडमा बसिरहेको भूत चाहिँ म र मेरो मम्मी जहाँ बसेको थियो त्यही स्पटमा आएर हामी दुईजनाको बिचमा पर्ने गरी बसेर होइन। अनि त्यसपछि उठेर मैले अब जानु पऱ्यो यहाँबाट भनेर भन्दाखेरि उसले चाहिँ यसरी हेरेर मलाई होइन, म जाँदिनँ, म जहिले यहीँ बस्ने हो भनेर भनेर क्या, यो सबै सपनामा हो है। अनि त्यसपछि मलाई एकदमै रिस उठेर होइन, अनि अब म साँच्चीकै रियल लाइफमा रिसाउँदा यस्तो कहिले पनि गर्दिनँ होइन, म खासमा रिसाउँदै रिसाउँदिनँ होइन। तर सपनामा चाहिँ के भयो भन्दा मैले चार्जरको त्यो लामो वायर लिएर उसको घाँटीमा ऱ्याप गरेँ अरे होइन। अनि त्यसपछि मैले दुईतिरबाट पुल गर्न भनेर अनि त्यसपछि उहाँको घाँटी, भूतको चाहिँ घाँटी मैले अन्त स्प्लिट गरिदिएँ होइन।
Yes. Oh my God.
एकदमै यो सपना देखेपछि होइन मलाई कति दिनसम्म राति टोइलेट जानु पनि डर लागेको थियो, राति बत्ती बालेर पनि सुत्ने बानी भइसकेको थियो। सो एकदमै डरलाग्दो थियो होइन। अब त्यो फेसहरू अहिले पनि भिभिडली एकदमै क्लियरली याद छ क्या मलाई। त्यही भएर चाहिँ अब यस्तै कुराहरू गर्नेछौँ आज हामी। अब जति डरलाग्दो भए पनि अरूसँग सेयर गरेपछि त त्यो डर कम हुन्छ नि त होइन। एनिवे हामीसँग भाइबरमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। Hello
Hello.
Hello, well
hello, को बोल्नुभयो कहाँबाट?
Hello, नमस्कार।
हजुर, म बालकोटबाट विजय ढुङ्गेल।
विजय ढुङ्गेल बालकोटबाट। अस्ति क्विजमा पनि हामीसँग कुरा भएको थियो है।
एकदमै ट्यालेन्टेड वेमा यस्तो खतरा आन्सर भन्नुभएको
हजुर हजुर हजुर।
राइट,
थियो, हाम्रो त पसिनै आइसकेको थियो एकछिनलाई।
अलिक इन्ट्रेस्टिङ लाग्यो। I found this interesting, त्यही भएर एकदम eager to call time and again.
Oh, so interesting लागेर
हजुर, thank you so much. So आज चाहिँ होइन हामी प्यारानर्मल एक्टिभिटिज, भूतको कथाहरू सेयर गर्दैछौँ, अथवा केही त्यस्तो भूतको सपना देख्नु भएको छ भने पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ।
हजुर।
यस्तो केही छ त यहाँको?
छ नि, रिसेन्टली नै देखेको मैले।
हजुर
कति भन्दाखेरि 5 दिन अगाडि देखेको थिएँ।
हजुर
देख्नु नै भएको थियो कि सपना देख्नु भएको थियो?
अनि अहिले सपना देखेको
हजुर
ए ए ए ओके।
थिएँ। अनि त्यो दिन चाहिँ अब के भएको थियो भन्दा म दिनभरि त्यो जस्टिस फर सविता भण्डारी रिलेटेड भिडियोजहरू हेर्दा थिएँ क्या।
हजुर।
अनि त्यसपछि अनि अब त्यसले एकदमै मलाई नाइटमेयर नै दियो कि, किन कन्टिन्युसली त्यही बिहानदेखि बेलुकासम्म त्यही हेरिरहँदाखेरि त अब दिमागमै त्यही सेट भयो नि त।
Right right.
अनि पछि फेरि अनि त्यो पनि भयो। अनि त्यो दिन नेपालको म्याच थियो क्यारे जर्डनसँग, त्यतिखेर राति 12 बजीसम्म बसियो है।
हजुर।
अनि त्यसपछि अनि सुत्दाखेरि 1 बज्यो। अब आधी रातमा सुतेको मान्छे है, निन्द्रा पनि लागेन, आँखा चिम्म गरेँ कि त्यही मारेको याद आउँछ सविता भण्डारीलाई, एकदम नाइटमेयर क्या,
ओहो।
ओहो।
पुरै बडी स्वेटिङ भइरहेछ। अनि पछि के भएछ एक्ज्याक्टली, अनि म यो संसार छोडेर जाँदैछु कि म अब धेर बस्न सक्दिनँ भनेर म झसङ्ग भएर उठेँ क्या।
ओ my God. अनि
4 बजे। त्यसपछि चाहिँ म सुत्न सकेन। अनि त्यसपछि फोन चलाएर बसेँ आधी घन्टा जति। अनि अलिकति लामो सास लिएँ। अनि त्यसपछि फेरि I processed, अनि 8 बजीसम्म सुतेँ त्यो दिन बिहान।
ओ my God, निकै डरलाग्दो खालको नै सपना देख्नु भएछ।
हजुर, त्यही त।
यस्तो लाइक जुन लास्टवाला भने नि, म अब बाँच्न सक्दिनँ, म गएँ, त्यो लाइनले त मेरो जिउमा एकदमै काँडै उम्रेको जस्तो भयो।
अँ, त्यही त, त्यही त सिरिङ्गै भयो होला। अहिले पनि अब त्यस हजुर
अब हजुर हजुर, भन्नु न।
अब अहिले पनि त्यस्तो त्यस्तो एक्सपिरियन्स भइसकेपछि चाहिँ सुत्ने बेला बारम्बार त्यस्तो कुराहरू याद आइरहन्छ नि होइन? तपाईँलाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
अहिले अब रिसेन्टली म त्यसको 2 दिन त म सुत्नै सकेन है। म आँखा चिम्म गरेँ कि त्यस्तो एकदमै डर लाग्ने डर लाग्ने, अनि दिउँसो पनि युट्युब हेरेँ, युट्युब हेर्न मन नलाग्ने, टिभी हेरेँ, टिभी हेर्न मन नलाग्ने, जे पनि गऱ्यो भने त्यस्तो भयो।
ओहो
अनि पछि म एकदमै एउटै कुरामा जस्तै डल जस्तो भएर म रिलेटिभकोमा गएर बस्नु नै पऱ्यो क्या फ्रेस हुनलाई त्यो एक दिन चाहिँ, त्यो दिन बिहान।
ओहो, त्यस्तो है।
Oh my God.
अहिले अहिले ठिक हुनुहुन्छ त?
Yes, I'm totally fresh अहिले 2 दिनदेखि चाहिँ।
ग्रेट, गुड टु नो होइन, एकदम फ्रेस हुनुहुन्छ भनेर। सपनाको कुरालाई बिर्सिदिनुहोस् होइन सकेसम्म। अब अभियसली गाह्रो हुन्छ होइन, तर त्यही पनि अब फ्रेस हुनुभएछ, रिलेटिभकोमा गएर बस्नु भएछ, खुसी लाग्यो अहिले ठिक हुनुहुन्छ भनेर। Thank you so much share गरिदिनु भयो। अरू केही छ त यस्तो कथा सुन्नुभएको तपाईँले अथवा आफैले एक्सपिरियन्स गर्नुभएको यो बाहेक?
अब अरू अरू त त्यस्तो खासै छैन। अब रिसेन्टली त्यही देखेको हो। अब फेरि अब यस्तो भूतदेखि फेरि लास्ट डर लाग्छ कि मलाई।
उहुँ, हजुर,
I can't tolerate अब त्यही हो।
एकदमै, तर लाइक ब्रेभ हुनुहुँदो रहेछ यहाँ जे भए पनि त्यो ओभरकम गर्नु नै सबैभन्दा ठुलो कुरा हो होइन, यति सर्ट पिरियड अफ टाइममा।
एक्ज्याक्टली।
सो मैले यदि त्यस्तो देखेको भए चाहिँ म लाइक लगभग 15-20 दिनसम्मै म त मम्मीसँगै गएर जानु सुत्नु पर्थ्यो होला, त्यति डर लाग्दो एकदम।
त्यही त, म त अहिलेसम्म बत्ती बालेर सुत्छु।
झन् झन् यो लकडाउनले गर्दाखेरि झन् मान्छेलाई एउटै कुरामा कन्सन्ट्रेटेड बनाइदिने क्या, डल बनायो,
एक्ज्याक्टली,
एक्ज्याक्टली, त्यही त।
न के छ न बाहिरतिर इन्भल्भ हुन पाउँछ, त्यसले गर्दाखेरि चाहिँ झन् अझै गाह्रो।
हो हो नि, एकदमै।
एकदमै। अहिले फेरि एक्लै धेरैजना लन्ली पनि फिल गरिरहनु भएको छ होइन।
अँ,
सो यहाँले चाहिँ आफूलाई डिस्ट्र्याक्ट गरेर यो कुराबाट डिस्ट्र्याक्ट गरेर राख्नुको लागि चाहिँ के के कुराहरू अप्नाउनु भयो?
त्यो दिन बेलुका 7सम्म पनि म एकदम डिस्टर्ब भएँ। अनि त्यसपछि चाहिँ I had to do something, so होइन, I meditated, just I took long deep deep long breaks होइन फर 5 मिनट्स।
हजुर।
अनि त्यही हो, त्यसपछि कन्टिन्युसली फ्रेस हुँदै गएँ, फ्रेस हुँदै गएँ। अनि I kept on saying no, negativity should not affect my mind, only positivity should enter होइन।
उहुँ,
सो त्यही भएर मैले जति पनि नेगेटिभ कुरा छ नि त्यसलाई सोच्नै सकिनँ, किन भन्दाखेरि जति नेगेटिभ सोच्यो नि त्यो कन्टिन्युसली त्यो माइन्ड इन्डल्ज भइरहेको छ क्या।
उहुँ,
त्यही भएर try to do something positive भनेर त्यसपछि मैले सविता भण्डारी पेज छ नि त्यो पनि खासै हेरिनँ है त्यो दिनदेखि।
हजुर हजुर। हो। अब
त्यसले मेरो माइन्डलाई एकदमै डिस्टर्ब गरिसकेको थियो। अनि पछि अब अलिकति माइन्डफुल हुने होइन, अनि त्यसपछि अलि इनोभेटिभ कुराहरू गर्ने, त्यही हो।
उहुँ,
अब मेन भनेको if you take deep long breaks then you can overcome.
उहुँ, exactly.
Exactly.
Thank you so much Vijayji, share गरिदिनु भयो होइन। Thank you so much, call गर्दै गर्नु होला है त। हस्, thank you, bye.
So yes, dedication चाहिँ बाँकी थियो, सायद उहाँ जानुभयो कि जस्तो लाग्यो विजयजी।
अँ, ए, उहाँ गइसक्नु भयो।
ओके, अलराइट, ठिकै छ, उहाँको तर्फबाट हामी डेडिकेसन गर्छौँ होइन।
यो गीत चाहिँ उहाँलाई डेडिकेटेड छ र उहाँको सपनामा आएको भूतलाई पनि।
एकदमै।
No, I'm just kidding.
Oh my God.
होइन होइन, उहाँलाई मात्रै।
Well, yes, उहाँको स्टोरी पनि क्वाइट युनिक नै थियो भनौँ होइन। I guess उहाँको जस्तो खालको सपना थियो त्यो चाहिँ धेरैजनाले त्यस्तो भोग्नु भएको छ होला होइन।
scary नै थियो नि। Right, exactly.
So यदि यहाँको पनि केही स्टोरिजहरू छ भने सेयर गर्नुहोला, त्यस्तो खालको डरलाग्दो सपनाहरू देख्नु भएको छ भने पनि सेयर गर्नुहोला। हाम्रो कलिङ नम्बर्सहरू टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहेको छ। अहिलेको लागि we are heading on to our next music video. Enjoy गर्नुहोस् and we will be right back after that. Welcome back, स्वागत छ यहाँलाई फेरि पनि हेलो प्राइममा।
Welcome back.
हामी अहिले पनि कुराकानी गर्दैछौँ भूतका कहानीहरूको बारेमा होइन। So सपनामा देख्नु भएको छ कि कुनै यस्तै रियल लाइफमा एक्सपिरियन्स गर्नुभएको छ कि यस्तै स्टोरिजहरूको बारेमा हामी कुराकानी गर्दैछौँ, जसको कुनै फ्याक्ट त छैन तर स्टिल मान्छेले बिलिभ गर्नुहुन्छ कतिजनाले चाहिँ होइन।
Right. Exactly, त्यही त।
सो बिलिभ गर्नु भए पनि नभए पनि मनमा त्यो डर चाहिँ सधैँभरि सबैकोमा हुन्छ जस्तो लाग्छ होइन। सो कल गरेर सेयर गर्नु होला आफ्नो कुनै त्यस्तो युनिक स्टोरिजहरू छ भनेर। आयुषाको भर्खरै निकै रमाइलो र एकदमै भाइलेन्ट खालको भनौँ है, त्यो त सोच्दाखेरि पनि मुभी हेरे जस्तो हुने रहेछ उसको स्टोरी,
एक्ज्याक्टली, त्यही त, त्यही त, एक्ज्याक्टली, प्यारानर्मल मुभी हेरे जस्तो होइन।
मुभी हेरे जस्तो।
एनिवे, अघि भर्खर विजयजीले पनि सुनाउनु भयो, उहाँले चाहिँ एउटै इन्सिडेन्टलाई धेरैचोटि हेर्दाखेरि चाहिँ उहाँले त्यो कुरा पनि सपनामा देख्नु भएको थियो र एकदमै स्केरी थियो होइन। उहाँले चाहिँ आफू रिफ्रेस हुनको लागि चाहिँ आफ्नो रिलेटिभको घरमा गएर बस्नु पर्यो भनेर भन्नुभएको थियो होइन। सो यसको मतलब साइड इफेक्ट्सहरू हुन्छ क्या यस्तो एक्सपिरियन्स भएपछि होइन। अब अघि हाम्रो दाइहरूले सुनाउनु भएको थियो, उहाँ एकजनाले ज्वरो आएर 7 दिनसम्म अब त्यस्तो इन्काउन्टर भएपछि होइन।
एकदमै। उहुँ,
अब यो सब साइकोलोजिकल हो कि अब यसलाई चाहिँ लजिकले एक्सप्लेन गर्ने चाहिँ ठाउँ नै हुँदैन कि कतिपय केसमा होइन।
उहुँ।
र अब राति राति हुन्छ प्रायः जस्तो यस्तो डार्कमा अरू मान्छेको एब्सेन्समा, सो यसको एभिडेन्स पनि हुँदैन, it's just your word against the world भनेर चाहिँ भनेपछि पत्याउने कि नपत्याउने होइन।
अँ, एकदमै।
अब कति कुराहरू त अनबिलिभेबल नै पनि हुन्छ नि त होइन। So it's very scary. मैले चाहिँ भन्नु पर्दाखेरि I'm very lucky in the sense कि मैले अहिलेसम्म जस्तो देखिरहेको छु जे कुराहरू यस्तो स्केरी कुराहरू चाहिँ सबै सपनामा मात्रै सीमित छ होइन।
अहँ,
तर रियल लाइफमा त्यस्तो केही देख्नु परेको छैन, नभए सपनामा त जे पनि देखिन्छ नि त, त्यही भएर मलाई चाहिँ त्यति धेरै डर चाहिँ त्यो भएर पनि लाग्दैन।
अँ।
तर रियल लाइफमै अब कतिले भन्नुहुन्छ इन्काउन्टर, भूतसँग इन्काउन्टर गरेको छु अथवा यस्तो उस्तो भनेर होइन। So just I'm lucky in that sense भन्नु पऱ्यो।
एकदमै म पनि लकी नै भनौँ, मैले पनि सपनामा मात्रै सीमित भएर यस्तो कुराहरू देखेको छु। तर अरूबाट चाहिँ धेरै स्टोरिजहरू चाहिँ सुनेको छु है, यस्तो भएको उस्तो भएको भनेर।
राइट।
र धेरै जसो कहानी चाहिँ केमा हुन्छ भने पुलमाथिको कहानीहरू हुन्छ होइन, खोला छ खोलाको साइडको कहानीहरू हुन्छ होइन।
र युजली चाहिँ it's always a female ghost के, केटी नै हुन्छ क्या भूतहरू चाहिँ, मतलब यसो विचार गर किन।
त्यो आहा, आहा, है तिमी यो पनि सोच्ने कुरा हो, किन वाइ भनेको टाइपको। तर मैले अहिलेसम्म सपनामा देखेको चाहिँ लाइक भूतहरू जति पनि देखेको छु त्यसको चाहिँ लाइक जेन्डर नै स्पेसिफाई छैन है मैले देखेको चाहिँ।
मेरो पनि त्यस्तो पनि छ, तर मान्छेहरूले भन्दाखेरि चाहिँ एउटा केटी उभिरहेको थियो, केटी यस्तो थियो उस्तो थियो भनेर भन्छ, कि त केटी हुन्छ कि त जेन्डर नै स्पेसिफाइड हुँदैन क्या।
आहा, उहुँ।
केटा घोस्ट केटा भूतको बारेमा त मैले अहिलेसम्म सुनेको पनि छैन, फिल्ममा पनि देखाएको छैन जस्तो लाग्यो।
केटा भूतको बारेमा है फिल्ममा छ, कुनै कुनै फिल्महरूमा चाहिँ छ, मैले पनि देखेको छु होइन। तर लाइक मान्छेको स्टोरी सुन्ने हो भने चाहिँ त्यो स्पेसिफाई भएको चाहिँ हुँदैन।
त्यही त,
एकदमै मिस्टिरियस कुरा हो यो पनि होइन।
एक्ज्याक्टली। सो एनिवे रियल लाइफमा महिलाहरू धेरै पीडित भएर चाहिँ आफ्टर लाइफमा चाहिँ हामी पीडा दिन्छौँ भनेर आएको पनि हुनसक्छ।
यहाँको दुश्मनी लिनको लागि टाइपको।
एनिवे कोही साथी हुनुहुन्छ हो फोन लाइनमा, उहाँलाई स्वागत गरौँ।
Oh my God.
Hello hello,
Hello.
Okay, आइपुग्नु भएको छैन अहिलेसम्म होइन।
Yes. So हामी कुराकानी गर्दैछौँ सपनाहरूको बारेमा होइन।
right,
सो त्यसमा मात्रै लिमिट नभएर चाहिँ रियल लाइफमै कुनै एक्सपिरियन्स भएको यस्तै डरलाग्दो खालको भुतिया खालको हुन्छ नि कहानीहरूको बारेमा कुराकानी गर्दैछौँ। एक्लै हुँदाखेरि त यो कुराहरू निकै डर लाग्छ, तर साथीभाइहरूसँग मिलेर कुराकानी गर्दा चाहिँ हाँस मात्र उठ्छ होइन।
एक्ज्याक्टली।
अँ,
र यो अब हामीले सपनाकै कुरा गरिरहेको छ होइन, मान्छेहरूले नराम्रो सपना देख्ने, स्लिप प्यारालाइसिस ऐठन हुने भनिन्छ नि नेपालीमा, त्यो चाहिँ मोस्टली अब आफ्नो हात चाहिँ छातीमा अथवा पेटमा परेर सुत्यो, उत्तानो परेर सुत्दाखेरि चाहिँ हात चाहिँ पेटमा अथवा छातीमा पऱ्यो भने त्यस्तो हुन्छ भनेर भनिन्छ होइन।
अँ, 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 उहुँ,
र मलाई पनि हुन्छ त्यस्तो होइन, मतलब सुत्दाखेरि चाहिँ हात चाहिँ छातीमा अथवा पेटमा पऱ्यो भने चाहिँ सक्यो कि, मतलब त्यो मतलब हुन्छ हुन्छ केही न केही डरलाग्दो सपना देखिन्छ देखिन्छ होइन।
अँ, अँ,
सो यो बारेमा चाहिँ मैले अब कसरी हुन्छ होइन, हातको पोजिसन त हो, किन किन हुँदो रहेछ भनेर मैले गुगल गरेँ, सर्च गरेँ होइन।
अँ,
अनि त्यसमा चाहिँ के भनेको थियो भन्दा त्यसरी हात उ पर्दाखेरि चाहिँ हाम्रो बडी चाहिँ जब सुतिरहेको हुन्छ त्यति बेला चाहिँ रेस्ट मोडमा हुन्छ नि त होइन।
उहुँ,
र त्यसरी हात पर्दाखेरि चाहिँ कोही कोहीलाई चाहिँ त्यसले चाहिँ हाम्रो ब्रिदिङमा इन्टरप्सन हुन्छ अरे क्या। अनि त्यो ब्रिदिङमा इन्टरप्सन हुँदाखेरि चाहिँ हाम्रो सबकन्सियस माइन्डले चाहिँ अनेक थरी इमेजिन गर्छ अरे।
उहुँ,
अनि त्यो इमेजिनेसन अब मान्छे डराउने खालको मान्छे रहेछ भने त्यस्तै त्यो सपना आउँछ अरे, नभए चाहिँ अलिकति ब्रिदिङ डिफिकल्टी मात्रै हुन्छ भनेर लेखाएको थियो क्या।
उहुँ, अँ, एकदमै। उहुँ, उहुँ, उहुँ।
So I think that explains a lot of things for me होइन, मेरो लागि चाहिँ।
उहुँ, एकदमै। सो हामी सुत्दाखेरि पनि आफ्नो पोजिसन कस्तो छ त्यसमा पनि धेरै भर पर्छ होइन। सो एकदमै मोस्ट कमन भनेको त सुत्दाखेरि त्यो हामीले बिहान उठ्दा मार्क्सहरू देख्छौँ नि होइन। सो लेगतिर कतिवटा ठाउँमा देखिरहेको हुन्छौँ र त्यसको कमन लाइक एक्सप्लेनेसन हाम्रो नेपालीहरूले दिएको चाहिँ अब के भन्छ बोक्सीले टोकेको टाइपको भन्ने एक्सप्लेनेसन दिन्छ र के भन्नुहुन्छ नि झ्यालको नजिक नसुत्नु त्यस्तो टाइपको कुराहरू हुन्छ होइन।
बोक्सीले चुसेको।
तर त्यो पनि लाइक साइन्टिफिकली चाहिँ त्यस्तै भनेको छ कि त्यो लाइक नर्भ्सहरू कता बेन्डिङ भए पनि ब्लड राम्रोसँग फ्लो भएन भने त्यो एरियामा चाहिँ त्यस्तो देखा परेको भन्ने पनि हुन्छ। तर जुन 2-4 डेजमा त्यो सन्चो पनि हुन जान्छ होइन।
त्यही त।
सो के भइरहेको छ त होइन यो कुराहरूमा चाहिँ एकदमै एक्सप्लेनेसन पनि एकदमै डरलाग्दो छ होइन। साइन्सले जति एक्सप्लेन गर्न खोजे पनि हाम्रो माइन्डले चाहिँ त्यतैतिर पोइन्ट गर्छ कि यो स्केरी छ है, यो चाहिँ गर्नुहुन्न भनेको टाइपको होइन।
त्यही त।
वेल यस,
एनिवे, कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
फेरि जानुभयो जस्तो छ।
ओके, जानु भइसक्यो।
वेल then यसै विषयमा कुराकानी गर्दैछौँ, निकै इन्ट्रेस्टिङ पनि हुँदैछ होइन। सपनाहरू त हामी धेरै देख्छौँ, कतिजनाले एकदमै डरलाग्दो एक्सिडेन्ट्स खालको देख्नुहुन्छ होइन, कतिजनाले यस्तो भूतवाला सपनाहरू देख्नुहुन्छ र कतिजनाले चाहिँ सपना नै देख्नुहुन्न कि होइन।
Alright.
मैले अहिलेसम्म सपनै देखेको छैन भन्नुहुन्छ, how is that possible जस्तो लाग्छ कि मलाई चाहिँ
Because people forget their dreams नि त होइन।
एकदमै।
सो let's find out हाम्रो कलरले चाहिँ के भन्नु छ यो विषयमा। सो उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो नमस्ते, के छ हजुरहरूको हालखबर?
हाम्रो हालखबर एकदमै ठिक छ। को बोल्नुभयो, कहाँबाट?
म मूलपानीबाट प्रणय शर्मा।
प्रणयजी सन्चै हुनुहुन्छ?
प्रणयजी,
हजुर हजुर, एकदम फिट एन्ड फाइन। हजुरहरूको के छ हालखबर भन्नुहोस्।
हामी पनि एकदम फिट एन्ड फाइन छौँ होइन।
हाम्रो यस
आज हामी के विषयमा कुराकानी गर्दैछौँ यहाँले थाहा पाउनुभयो?
अह, थाहा भएको छैन, अहिले त लाइन गइरहेको थियो होइन, अहिले त्यही भएर पनि नथाहा पाएँ।
हजुर।
हाम्रो प्रणयजीलाई चाहिँ डर लाग्छ जस्तो लाग्यो मलाई आज।
डर त के लाग्नु र डराएर के गर्नु होइन।
उहुँ,
एकजनाले भन्थ्यो कि यहाँ अब राति भयो अरे, अब ऊ भनौँ न हिँड्दाखेरि पनि डर लाग्छ अरे होइन।
उहुँ।
हामी त राति पनि अब भनौँ न हिँड्छौँ हिँड्न त होइन, आउँदा अफिसबाट आउँदा पनि अब भनौँ 8-9 बजे पनि अफिस सकाएर आउँदाखेरि पनि त्यस्तो डर लाग्दैन मलाई त। तर के हुन्छ भने मान्छेहरू अलि नराम्रा हुन्छन्, जाँड खाएर हिँडेका हुन्छन्, अलि उ गरे हुन्छन् होइन, अनि लड्ला आफ्नै दोष लाग्ला भन्ने डर मात्र।
हजुर, हजुर। उहुँ, उहुँ, उहुँ। हामी चाहिँ आज मान्छेसँग लाग्ने डरको विषयमा कुरा गरिरहेको छैनौँ प्रणयजी।
एक्ज्याक्टली।
आज चाहिँ हामी भूतसँग लाग्ने डर अथवा सपनामा देखिने भूतहरूसँग लाग्ने डरको विषयमा कुराकानी गर्दैछौँ होइन। सो यहाँले चाहिँ अहिलेसम्म जीवनमा भूत भेट्नु भएको छ अथवा सपनामा तपाईँको भूत आएको छ अथवा ऐठन भएको छ, यस्तो केही एक्सपिरियन्स छ त यहाँको?
अब मलाई त त्यति डर लागेको छैन होइन, तर अब एकजना हाम्रो साथी थियो कि है, साह्रै डराउने साथी होइन, भूतदेखि।
हजुर। हजुर। अँ।
भूत मतलब चुडेल भन्दो रहेछ कि, चुडेल होइन। अनि के हुँदो रहेछ भने राति हिँड्दाखेरि होइन, हामी राति आउँदै थियौँ होइन, गाडी अनि घर टाढा रहेछ होइन, यहाँबाट मेरो घरभन्दा टाढा, अनि डर लाग्यो यो बाटो हिँड्दाखेरि होइन, राति होइन 10 बजीतिर होइन गाडीमा आएको होइन, अनि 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 जानु नसकेर अनि भन्न थाल्यो प्लिज त्यहाँसम्म पुऱ्याइदेऊ भने, अनि किन डराएको, कोही आउँदैन भनेर भनेको, लास्टमा चुडेलहरू आउँछ, चुडेल चुडेल भनेर भने कि।
उहुँ। हजुर।
अनि त्यो हिँडिरहेको हुन्छ बाटोमा होइन, सेतो लुगा, अनि डर लाग्छ भनेर अनि मैले लगिदिएको के। अनि पछि के भन्दो रहेछ, thank you होइन भनेर भन्दाखेरि मलाई त भूतले त मलाई तर्साएको छ नि एकदम, मलाई तर्साएर म त भागेको छु, कता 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 भागेको छु अनि थाहै छैन भन्छ मलाई त।
उहुँ। अनि उहाँलाई के कसरी तर्साएको रहेछ त?
अब उहाँले भन्नुहुन्थ्यो अब मलाई साह्रै तर्साएको छ अरे, म त भनौँ राति भयो कि म त अब भनौँ न यो राति बिरात हिँड्दिनँ थिएँ होइन।
उहुँ।
अब उहाँले के भन्नुहुन्थ्यो भने म धेरै त्यो राति हिँड्यो हुनाले अब त्यो बाटोमा भूत आउँछ अरे यो ऊ भनेर हल्ला फैलाइदिएको छ अरे, म पनि हो डर लाग्छ भनेर भन्नुभयो कि।
उहुँ। त्यो त डर लागिहाल्छ नि होइन
अब उहाँलाई त्यो पनि भन्ने आएको रहेछ कि यो सेतो लुगा लगाएर चुडेलहरू योहरू हिँड्छ अरे होइन,
एकदमै।
हजुर।
त्यो भन्ने हुनाले उहाँलाई डर लागेको रहेछ।
उहुँ।
सो यहाँलाई चाहिँ डर लाग्छ कि लाग्दैन त्यो यस्तो कुराहरूमा विश्वास?
मलाई त डर लाग्दैन, मलाई डर लाग्दैन, म त 10-11 बजे पनि हिँडिरहेको हुन्छु कि कहिले काम पर्दाखेरि होइन, भनौँ न बिरामी पऱ्यो भने होइन, अब कहिले काहीँ मान्छे बित्नु पऱ्यो, अब जानुपर्ने हो 12 बजे उठेर पनि ट्याक्सी खोज्न गएर आफू त हिँडिन्छ कि।
उहुँ। हजुर। हजुर। उहुँ। उहुँ। हजुर, हजुर।
सो सुन्नु न प्रणयजी, कतिजनाले यो एक्सप्लेनेसन पनि दिनुभएको छ, मैले यस्तो देखेँ उस्तो भयो, मैले एक्सपिरियन्स गरेँ भनेर होइन। सो सायद यस्तो कुराहरू एक्सपिरियन्स गर्ने धेरैजना पनि हुनुहुन्छ है। सो यो कुरामा विश्वास गर्ने कि नगर्ने भन्ने कुरामा नै दुई मत हुन जान्छ।
हजुर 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 हजुर। अब यस्तो हो कि, अब यस्तो हो मान्छेले अब हुन पनि सक्छ, अब हामी त अब भनौँ न हामी त त्योसँग परे पनि छैन होला, त्यो भएर पनि होला, तर अब पऱ्यो भने पनि हामीहरू त्यो पहिला पहिला भन्छ हाम्रो बुवा आमाले अब भूतहरू देख्यो भने हनुमान चालिसा पढ्नु यो ऊ होइन, गायत्री मन्त्र पढ्नु भन्थ्यो कि हाम्रोमा होइन, भूत भाग्छ भन्थ्यो कि।
उहुँ।
अनि म त डराउँदै डराउँदिनँ, अगाडि जाने अब भनौँ न अब कोही मान्छे भयो भने भगवान् भन्ने हनुमानजी भनेर भन्ने होइन, अगाडि बढ्ने कि भनौँ न डरै लाग्यो भने त्यस्तो सेनाहरूमा हुन्छ नि,
हो। उहुँ।
एक्ज्याक्टली, हजुर।
अब युद्ध गर्न जान त मरिन्छ कि बाँचिन्छ भन्ने त हुन्छ नि होइन।
हजुर, हजुर, हो। एकदमै डर लागेको बेला हनुमान चालिसा भन्यो भने डर लाग्दैन भनेर भन्नुहुन्थ्यो मेरो पनि घरमा होइन।
अनि हजुर हजुर हाम्रो घरमा भन्नुहुन्थ्यो, अनि म त डराउँदिनँ थिएँ, हनुमान चालिसा त खुब पढ्ने होइन।
हजुर।
अनि ए यस्तो अब भन्ने होइन, ए हनुमानजी हुनुहुन्छ मेरो शरीरमा ए भन्ने होइन, हिँड्ने
हजुर।
हजुर त प्रणयजी, हजुर धेरै धेरै धन्यवाद।
हो।
अब बस्ने गीत को कसको लागि?
हजुर एउटा गीत गाउन सक्छु छोटो मिठो?
हजुर गाइदिनुहोस् न।
ओके।
हजुर ल हजुरको लागि गाइदिन्छु है।
हुन्छ।
ल ल काउन्टडाउन दिनु न त।
आज चाहिँ तपाईँले चिहान कि परी गाउनुपर्छ जस्तो लाग्यो आज टपिकसँग रिलेटेड गीत।
ओहो,
के भन्नुभयो?
हजुर
चिहान की परी भन्ने गीत।
एउटा काउन्टडाउन दिनु न, काउन्टडाउन दिनु
ल ल ल,
ल ओके.
न, म गाइदिन्छु।
3 2 1 go.
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह रहँ, बाँचुन्जेलीलाई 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 बाँचुन्जेलीलाई। नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई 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 बाँचुन्जेलीलाई। ल bye.
Wow, thank you so much.
Thank you so much Pranayji, bye.
Bye bye.
Well Pranayji हुनुहुन्थ्यो मूलपानीबाट। उहाँलाई चाहिँ डरले लाग्दैन भनेर भन्नुभयो। अभियसली होइन, धेरैजना हुनुहुन्छ जसलाई चाहिँ डरै लाग्दैन, जो चाहिँ यो कुराहरू चाहिँ एकदम वाहियात बकवास हो भनेर भन्नुहुन्छ होइन। सो तपाईँ चाहिँ के सोच्नुहुन्छ हामीलाई कल गरेर सुनाउन सक्नुहुन्छ।
Uh-huh.
अब भने हामी अर्को पनि गीततर्फ लाग्दैछौँ। Enjoy this song and we will be right back. Welcome back.
Welcome back.
That was one loving song, एकदमै सुदिङ राम्रो गीत थियो।
Mhm.
We hope you guys had a great time watching the song. र आज सोमा हामीले एकदमै इन्ट्रेस्टिङ कुरा गऱ्यौँ होइन, र यहाँहरूले पनि आफ्नो एक्सपिरियन्सहरू सुनाउनु भयो, आफ्नो साथीको एक्सपिरियन्स सुनाउनु भयो र हामीले पनि आफ्नो एक्सपिरियन्सहरू सुनायौँ होइन।
Mhm.
It's very हुन्छ नि अनबिलिभेबल कि मानिसहरूले कस्तो डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ तर सिमिलर टाइपको एक्सपिरियन्स पनि कति Different हुन्छ भनेर।
Mhm.
So we are all in this together भनेर चाहिँ नबिर्सिनु होला, किनभने होइन it's scary तर त्यही पनि सबै कुरा टेम्पोररी हो भनेर चाहिँ बुझ्नु होला। र जति आफू निडर बन्न सक्नुहुन्छ, जति आफन्त नजिकैको मान्छेहरूको सपोर्ट लिन सक्नुहुन्छ त्यति लिनु होला, because यस्तो कुराहरूसँग डिल गर्न गाह्रो हुन्छ किनभने यसको केही एभिडेन्स पनि हुँदैन, न त भिडियो रेकर्ड हुन्छ न त के हुन्छ, केही पनि हुँदैन कि आफ्नो एक्सपिरियन्स भर्सेस the world, त्यही त हो नि होइन।
Mhm. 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 एकदमै क्लुलेस, केही कुरा पनि हुँदैन होइन। त्यही भएर यस आयुषाले भनेको जस्तो स्पिकअप गर्नु चाहिँ पर्छ यो बारेमा चाहिँ। आफै यस्तो भइरहेछ, मलाई गाह्रो भइरहेछ भनेर माइन्डमा राखिराख्नु भन्दाखेरि पनि आफ्नो फ्रेन्ड्सहरूसँग, आफ्नो फ्यामिलीसँग, जोसँग क्लोज हुनुहुन्छ र जसले बुझ्नुहुन्छ उहाँहरूसँग चाहिँ यो कुराहरू सेयर गर्दाखेरि चाहिँ अलिकति हल्का हुनु पनि जान्छ र त्यसको साथै सडन हुन्छ नि सोल्युसन्सहरू पनि यहाँले लिन सक्नुहुन्छ होइन। लाइक आफ्नो स्ट्रङ will बढाउने होइन, आफ्नो विल राम्रोसँग बढाउने र निडर हुनको लागि प्रयास गर्ने, डिफ्रेन्ट सङ्ग्सहरू सुन्ने र डिफ्रेन्ट लिरिक्सहरू याद राख्ने, ताकि राति सुत्दा डर लागिरहेको छ भने चाहिँ त्यो लिरिक्स माइन्डमा रिपिटेडली हामीले बोलिराख्यौँ होइन, मनमा लिइराख्यौँ भने चाहिँ निदाउनलाई अलिकति हेल्प हुँदो रहेछ त्यसरी पनि होइन।
त्यही त, राइट, एक्ज्याक्टली।
सो डिफ्रेन्ट तरिका पनि छ यसको लागि चाहिँ।
सो एक्ज्याक्टली आफूलाई जेले मद्दत हुन्छ त्यो कुराहरू अप्नाउनुहोस् र डरलाई जहिले पनि जित्नुपर्छ भनेर विश्वास गर्नुहोस् होइन। र यति भन्दै आजको लागि चाहिँ हामीले बिदा माग्ने बेला भइसकेको छ। भोलि फेरि हेलो प्राइमका साथ हामी आउने नै छौँ 5 बजेदेखि 6 बजेसम्म। So until we meet again,